व्यक्तिको बनाएछ मात्रै भन्ने हुन्छ, दुरुस्तै भयो भने ए फलानाको बनाएछ भन्ने हुन्छ कि त्यो त्यसमा प्रेम हुँदैन कि। क्याम्प त खडा गर्नु पऱ्यो, यहीँ पकाउने खाने, अब गाउँलेहरूले श्रमदान गरेर बिहान बेलुका पकाइदिन्छ।
हो।
अहिलेको आधुनिकलाई समेटेर अथवा त्यो स्ट्याचुहरू चाहिँ के हुन्छ भने त्यो एक्स्ट्रा आर्ट।
अब उहाँले पनि निःशुल्क श्रम गर्ने, अब यहाँले गरिरहनु भएको छ, मिडिया मार्फत गरिरहनु भएको छ र यो चाहिँ तपाईँहरूको सहयोग।
बिचमा उभिएर सानो मान्छेले अलिक भेटिँदैन है। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै लामो समयपछि म यहाँ देख्न सक्नुहुन्छ राेजन कला राेजन आर्ट स्टुडियो आएको छु। राेजन दाइको काम त होइन, दैनिकै देखाउँदै आएको हो नि त, तर यहाँ स्टुडियोमा चाहिँ आज आएको छु। ल यहाँ चाहिँ यो चाहिँ फ्रेमहरू है यस्तो छ। अब हामी भित्र जान्छौँ। यहाँ 4 नम्बर वडा अध्यक्ष पनि आउनु भएको छ है।
तपाईँ
नमस्कार दाजु, आज स्टुडियोमा।
कहिले गर्ने?
ल यहाँ
अब भोलि पर्सिभित्रमा कहिले गरौँ, कतिखेर गरौँ, अहिले नै तय गरौँ। अनि त्यो अनुसारले तपाईँले सबै पत्रकार साथीहरूलाई तपाईँले इन्भाइट गरिदिने गर्नु।
आज चाहिँ यहाँ 4 नम्बर वडा अध्यक्ष आउनु भएको छ र किन भनेर म
तमाङ दिपेशहरू छैनन् अहिले होइन, उनीहरू किर्तिपुरमा ल्यापटप लगाएर
ए उहाँहरू छैन हो,
काठमाडौँ काठमाडौँ
गएको छन् होइन।
उहाँहरू आइसकोस् न।
उनीहरू आएपछि फेरि म पर्सि निकर्छु, म फेरि कलकत्ता जान्छु 5 दिनपछि।
हो, तपाईँ कति दिन आउँछ? एक हप्ता। ए ल, उहाँ आएपछि गरौँ, किनभने यहाँ मैले पनि त्यो के कुरा म्यानेज गर्नुपर्छ कि तपाईँले त्यो फिल्डमा गएर केही यसो लाइन साइन
हो।
किन?
तानेर अब प्रेस मिट गरेर मात्रै गरेर अब कलाकारहरू कहाँ कहाँ छ
किन?
ल अहिले यहाँ
टाढाबाट आउनेलाई त बस्नेको लागि एउटा एकोमोडेसनको लागि चाहिँ के त्यो छलफल गरौँ हामीले होइन।
सल्लाह हुँदैछ यहाँ।
एउटा अब कहाँ बस्ने व्यवस्था त गर्नु पऱ्यो टाढाबाट आउनेलाई, त्यहाँनिर क्याम्प के क्याम्प त खडा गर्नु पऱ्यो, यहीँ पकाउने खाने, अब गाउँलेहरूले श्रमदान गरेर बिहान बेलुका पकाइदिन्छ।
आह्वान गरौँ अनि
हो।
अनि बस्ने चाहिँ यसो न्यानो कपडा सपडा हामी व्यवस्था गरौँला, ट्याममा त्यहाँ सुत्ने अथवा कतै अब कुनै घरहरू
त्यहीँ गर्दा चाहिँ सजिलो, नजिक पनि हुन्छ, काम गर्न जानलाई उहाँहरूलाई पनि त्यही भित्रै भइहाल्यो।
दुई तिनवटा एक दुईवटा कोठा कसैले दिए ल अलिक दिन कहाँ बहिनीले दियो भने झनै राम्रो, जाडो पनि छ होइन, जाडोमा अलिकति पनि हुन्छ।
नत्र टेन्टको म्यानेज गर्नु पऱ्यो।
अब त्यहाँ अब त्यसले गर्दा त्यो भइसकेपछि उहाँहरूलाई हामीले एटलिस्ट खाने बस्ने व्यवस्था र उहाँहरूले चाहिँ बसमा चाहिँ श्रमदान गर्नुपऱ्यो होइन, त्यो तरिकाले गरेर चाहिँ एउटा आह्वान गर्ने अनि त्यो सम्भव हुन्छ कि जस्तो लागेको। अब आएर उहाँहरू आफै म्यानेज गरेर बस्नु सक्दैन कि प्रायः कलाकार आर्टिस्टहरू टाढोबाट आउने
सक्दैन खानु बस्ने र उनीहरूलाई त्यो सम्म गरिदिने,
आउने जाने टाढोबाट आएको छ भने त्यो समेत गाडी भाडा समेत हामी उ गऱ्यो भने अनि त्यो हुन्छ। अनि पछि त्यहाँ अब सम्मान कार्यक्रमहरू त भइहाल्छ उहाँहरूलाई त्यसरी।
गाडी भाडा त गर्नुपर्छ, बिचरा पैसै तिरेर त
त्यसले अब त्यत्तिकै अलिक गाह्रै हुन्छ, आर्टिस्टहरू प्रायः अब दुःख गरिरहेको मान्छेहरू हुन्छ कि, अनि आफ्नो कामलाई थाती राखेर आउनुपर्ने हुन्छ नि त।
हो।
त्यसले गर्दा चाहिँ हामी प्रेस मिट गरेर त्यो तयार गरौँ।
कति दिने भनेर गर्ने
त्यही त हो, गरौँ न, अब हामीले बसेर सल्लाह गरौँ।
क्यालकुलेट गर्नु।
अनि त्यो गर्दाखेरि अब त्यहाँनिर एउटा स्मारक भनौँ न जुन बनाइन्छ त्यो पनि दाताहरूबाटै हामीले आह्वान गरौँ होइन।
हो।
जुन स्मारक बन्छ त्यो एउटा स्मारक एउटा ढुङ्गाको उमा चाहिँ दाताको नाम पनि रह्यो, आर्टिस्टको नि रह्यो, अनि एउटा त्यो ठाउँको एउटा ऊ पनि बनायो। त्यसरी गऱ्यो भने केही खर्च बरु अलिक गाह्रो भयो भने आर्टिस्टहरूलाई हामी केही प्लस गर्न सक्छौँ नि त, यसो भत्ता सत्ता जस्तो गरेर हामीले अब पुरै काम गरेको कस्ट त तिर्नु सक्दैनौँ, त्यसले गर्दा त्यसो गऱ्यो भने पनि अलिकजना आउने सम्भावना हुन्छ, त्यसरी जुट्छ त्यो तरिकाले। त्यो हामी प्रेस
हाम्रो कति 12वटा ढुङ्गा छ है, कति 20वटा
होइन, बढी छ नि, 18-20 वटा, 22 वटा,
ढुङ्गा भोलि
22वटा।
22वटा छ हो,
गएर साथीहरूले
22 वटा।
22।
एकैजनालाई दुईवटा तिनवटा गर्छु पनि भन्नु सक्छ, जोस हुन्छ क्या काम गर्दै जाँदा।
जस्तै तालतलाईमा वर्कसपमा भएको थियो नि होइन,
त्यस्तै त्यो तरिकाले तल्याएको छ, त्यो हामीले नै त्यहाँनिर आयोजना गरेको, त्यो चाहिँ खर्चालु हो। अब त्यहाँनिर सबै कुरा त्यो यहाँ पनि अलिकति खर्च चाहिँ आउँछ।
त्यहाँ त विदेशी पनि थिए होइन।
तपाईँ पानी बिजुली त्यो मेसिनहरू चाहियो कि त्यो सामानहरू सबै उनीहरूले बोकेर ल्याउँदैन।
जस्तै हामीले त इक्विपमेन्ट त किनिदिनु पऱ्यो नि त।
अब टुल्सहरू ग्राइन्डरहरू त्यस्तो चिजहरू चाहिँ त्यहाँनिर हामीले एकचोटिमा 4जना जतिले काम गर्न सक्ने भयो भने पनि मेसिन आलो पालो गरेर गर्छ क्या, 5वटा मेसिन 5वटा खालको ग्राइन्डर दुई तिनवटा गऱ्यो भने आलो पालो गरेर।
गर्छ, कसैले ड्रिल गर्ने ड्रिल गर्छ, कसैले हान्छ, त्यसरी पनि गर्नु सकिन्छ।
कसैले छिनोले हान्छ।
त्यति धेरै भन्दा पनि
भनेपछि हामीले चाहिँ प्रोभाइड के गरिदिनु पऱ्यो भने ग्राइन्डर, छिनो,
छिनोहरू त्यो मेसिनहरू हुन्छ, एक दुईवटा त्यो ह्यान्ड उयोहरू के अरे हान्ने काट्ने यिनीहरू हुन्छ।
हजुर,
त्यो चाहिँ अलिकति महँगो, त्यो अलिक ठुल्ठुलो ऊहरू ढुङ्गा काट्ने छ कि है, मसँग एउटा छँदैछ अस्ति माथि गरेको, ठुल्ठुलो काट्नु पऱ्यो भने। अनि के किन्नुपर्छ भने ठुलो ढुङ्गालाई चाहिँ गर्ने हुन्छ कि ठुलो घोट्ने काट्ने त्यो सबै त्यो ऊमा पाउँछ, परशुरामकोमा पाउँछ कि त्यहाँ सबै पाउँछ।
घोट्ने।
पहिला त पाउँदैन थियो ढुङ्गा काट्नेहरू।
कति लाग्छ लागत चाहिँ रोजन सर? ती सबै एक सेट किन्नु
टुल्स किन्दा अलिकति पहिला खर्च आउँछ होला हौ। पहिला भर्सक त आफूले चलाउने चाहिँ आफूले लिएर होला, आफ्नो हतियार
है।
त्यहाँ थप बिग्रिएको खण्डमा फेरि अनि बनाउँदा
आफैले चलाउने, त्यसलाई अब बिग्रियो भने हामी त्यसको रिपेयर गरिदिउँला। अनि त्यसलाई चाहिने त्यो ग्राइन्डरहरू हुन्छ कि ऊहरू टुल्स चाहिँ हामी किनौँला।
हामी किनिहाल्छौँ त्यो त।
अनि केही केही एउटैले मिसिनले चलाउने चाहिँ एक दुईवटा चाहिँ हामीले किन्ने हो, त्यसो गऱ्यो भने चाहिँ हुन्छ, सबै उ नगरेर पनि।
हजुर,
यहाँ फोनै लागेन, एकछिन बस्दै तपाईँ, म आइहाल्छु त्यहाँ।
भनेपछि जुन एउटा कन्सेप्ट छ नि त्यो जुन अब विभूति पार्कको कन्सेप्ट होइन, त्यो कन्सेप्टको बारेमा अलिकति बताइदिनु रोजन सर, कस्तो हुँदैछ, कस्तो बन्दैछ?
ल तपाईँको डेरामा, यहीँ डेरामा बस्नुहुन्छ होइन?
त्यसलाई सिम्बोलिक उ गर्ने हो, तपाईँको अहिलेको आधुनिकलाई समेटेर अथवा त्यो स्ट्याचुहरू चाहिँ के हुन्छ भने त्यो एक्स्ट्रा आर्ट भन्छ क्या, त्यसलाई चाहिँ कति चाहिँ आफूले खोजेर पनि हेर्ने हो, आकार आकार दिएको हुन्छ, ठ्याक्कै रूप मान्छेको रूप सबै तयार नगर्ने, मान्छेकै रूप मात्रै तयार गऱ्यो भने त्यो
सरहरूलाई नमस्कार छ हजुर।
प्रतीक जस्तो, प्रतीकात्मक
प्रतीक मात्रै त्यसो गर्ने। त्यो गर्दा जस्तो अब कुलमानको कुरा गऱ्यौँ, कुलमानलाई हामी सम्मान गर्छौँ भने उहाँलाई कसरी सम्मान गर्छौँ, एउटा ढुङ्गामै लाइट बनाइदियो, त्यो ढुङ्गालाई कटिङ कटिङ गरेर लाइट लाइट जस्तो आउँछ कि बत्ती,
ए बत्ती।
बिजुलीको बल्ब
त्यसलाई कुलमान सम्झिन्छ कि बत्ती देख्ने बित्तिकै कुलमान, तल कुलमान लेख्ने हो।
ए मुनि लेखिदिने
ओहो ल सिम्बोलिक।
सिम्बोलिक मात्रै
ओहो ल एकदमै यहाँ वडा अध्यक्ष हुनुहुन्छ यहाँ रोजन दाई।
कुलमानलाई चाहिँ हामी के अरे एउटा उ गरिदिन्छौँ, कामको लागि सम्मान भनेर केही शब्द लेखिदिन्छ त्यस्तामा।
है। अब जस्तै खेलाडीको कुरा गर्दा उसँग सम्बन्धित प्रतीकात्मक फुटबल
फुटबल।
उहाँको फुटबल एउटा खुट्टा यसरी हान्दै गरेको मात्रै देखाउनु सक्यो, अनि
लडाइने,
ओहो
बल देखाउन सकियो, अथवा फुटबलै गोलो बनाएर फुटबल देखाएर केही उ गर्नु, त्यसरी जानुपर्छ। त्यो गर्दा चाहिँ त्यसलाई युनिक दिन्छ र टुरिस्टहरूलाई पनि त्यसलाई एट्र्याक्सन गर्छ कि सिधै विवाद हुँदैन।
अनि विवाद पनि हुँदैन फेरि त्यसले।
हो
अनुहार मिलेन भन्ने कुरा आउँदैन नि त होइन, जिउ त्यस्तो थियो होइन।
अनुहार बनाएपछि फेरि त्यो फलाना व्यक्तिको बनाएछ मात्रै भन्ने हुन्छ, दुरुस्तै भयो भने ए फलानाको बनाएछ भन्ने हुन्छ कि त्यो त्यसमा प्रेम हुँदैन कि।
हो
प्रतीकात्मक त खोपेर मुनि चाहिँ उसको नाम लेखिन्छ होइन,
लेखिदिने
साङ्केतिक
साङ्केतिक।
साङ्केतिक उहाँलाई त्यसो गर्ने कि हरेक कामको उसलाई सम्बोधन गर्ने।
भनेपछि रोजन सर, अब जस्तै अध्यक्षज्यूले स्थानीय रूपमा म्यानेज गर्नुहुन्छ अनि आयोजना गर्ने वडा र राेजन आर्ट स्टुडियो नै हुने भयो होइन, आयोजक हुने देखे त्यहाँ गर्नु पऱ्यो, संयोजन गर्ने।
गर्नु आयोजक संयोजक
अनि त्यसमा चाहिँ हामी लगभग अब 22वटा ढुङ्गा खोप्नुपर्ने हो। 22वटा ढुङ्गा खोप्दाखेरि अब कति इच्छुक हुनुहुन्छ उहाँ मूर्तिकारहरू अथवा कलाकारहरूलाई चाहिँ हामी आह्वान गर्छौँ।
त्यो आह्वान गर्ने।
आउनुपर्छ। अब यो प्रेस मिट तपाईँ कहिले आइपुग्ने ठ्याक्कै भन्नु त?
म
अनि त्यो गरिसकेपछि मेन चाहिँ हामीलाई स्किम तयार गर्नु पऱ्यो क्या,
हो
प्रोजेक्टमा पार्टिसिपेटहरूलाई चाहिँ कसो गर्ने, के के उहाँहरूको काम जिम्मेवारी त्यो टक्क तयार गरेपछि उहाँहरूले सुन्नुहुन्छ, हेर्नुहुन्छ। म इच्छुक भएँ, म पनि त्यहाँको लागि अब्बल छु, म जान चाहन्छु भन्ने एउटा ऊ चाहिँ बनाउँ कि हामी तयार गर्नु पऱ्यो कि।
हो
अब त्यो तयार गर्नु म तपाईँ म बसेर गरौँ कि त्यहाँ
अब त्यसको आइडिया मलाई छैन, तपाईँले नै त्यो बनाइदिनु पऱ्यो।
हो
ठाउँहरू यसो हेरौँ, तपाईँले के पनि गर्दै गर्नुभयो भने कसैको घर खाली छ भने, बस्ने घर खाली छ भने कोठाहरू यसो तपाईँले दुई चारवटा कोठाहरूलाई सहयोग गर्नु पऱ्यो, लाग्नु पऱ्यो।
त्यो आज भोलि नै गरौँ त्यो, बरु नयाँ वडा कार्यालय छ त्यहाँ,
वडा कार्यालय
नयाँ वडा कार्यालयको टपमा
हो
हो, नयाँ वडा
राख्दा भइहाल्छ माथि।
नयाँ वडा कार्यालय उद्घाटन भएको छैन,
कार्यालय छ क्या।
ओछ्याउने छाउनेको मात्रै व्यवस्था गर्नुपर्छ, हुन्छ, पानी बत्ती सबै छ त्यहाँ।
हो
ए ओर्ने ओछ्याउने त बरु म्यानेज भइहाल्छ कि, त्यति उ परेन। त्यो हो खानाको लागि केही हामी गरिहाल्छौँ, जे छ त्यही खाइहालिन्छ, सबैले खान्छन् त्यसरी नै साथीभाइहरूले।
श्रमदानबाटै भइहाल्छ होइन,
अनि त्यो भयो। अनि काम गर्ने टुल्सहरू एकचोटि त्यहाँ हामी तपाईँ र म त्यो उमा जाउँ कि कतिसम्म पर्दो रहेछ क्या, सबै
ल
त्यसको
पाउँछ।
बुझिराखौँ
बुझेँ, पहिला
क्यालकुलेट गरौँ।
हो
हिसाब त गर्नु पऱ्यो नि हामीलाई, तपाईँसँग बजेट छैन, अब आउने कलाकारहरूले पनि अब फेरि अब त्यहाँनिर चाहिँ श्रमदान गर्नुपर्ने छ, त्यसले गर्दा अलिकति कसरी हुन्छ पहिला होमवर्क गरौँ
हो हो
अब यसो भए उहाँहरू उता गएर आइन्जेलसम्ममा हामी त्यो सामानको दामहरू बुझौँ,
अनि
सबै तयार गरौँ।
कोठाको लागि भइहाल्यो त्यहाँ।
तयार गरौँ।
अनि लोकेसन, त्यो लोकेसन भन्दा पनि तपाईँको त्यहाँ ढुङ्गाहरू त्यहाँको अवस्थाहरू हेर्न चाहिँ तपाईँ दुईजना अथवा म पनि आउँला होइन, हामी बसेर त्यहाँ
दुईजना आउनु।
ढुङ्गा हो।
हेरौँ एकचोटि होइन। अनि त्यहाँको चाहिँ अब त्यो जो कलाकारहरू हामी राख्ने ठाउँहरू पनि हेरौँ होइन। अनि यो ढुङ्गालाई कति टाइम लाग्छ भन्ने तरिकाले चाहिँ तपाईँ हामीले समन्वय गरौँ र अन्दाज गरेर त्यो अनुसार चाहिँ सुरु गरौँ।
अहिले चाहिँ दर्शक महानुभाव धरान 4मा विभूति पार्कमा को लागि चाहिँ अहिले छलफल
सम्भव भयो भने भोलि बिहानै अथवा कुनै बेला अथवा के भन्नु एक घन्टा एकछिन गए भइहाल्छ।
तर डेली जानुभन्दा अगाडि यो गर्नुपर्ने,
भइरहेको छ।
हुन्छ
अनि हामी एन्ट्रेन्स हेर्दै गर्नुपर्ने। कोलकाता जानुभन्दा
तपाईँ जानुभन्दा अगाडि त्यो फिल्डहरू पनि गर्नु भोलि नै गरौँ न ल।
यसो गरौँ त, भोलि दिउँसो एकछिन गरौँ त, एक घन्टा हामी गएर तपाईँ र म नै जाउँ
ल ल
फिल्ड भिजिट
होइन।
सकिहाल्यो।
भोलि 12
गर्दा हुन्छ नि
तातिएको बेला, तातिएको बेला सकिहाल्यो कि।
बजीतिर गरौँ,
12 बजे गरौँ ल, हुन्छ है।
12 बजीतिर गरौँ भोलि।
ल ल त्यसो गरौँ। अनि के के गर्ने अनि अर्को पनि
र अर्को कुरा चाहिँ आज यो हामीले कुराकानी गरिरहँदा चाहिँ अब राेजन राई वरिष्ठ मूर्तिकार अनि धरानको लागि चाहिँ केही गरौँ भनेर लागिरहने अध्यक्षज्यू हुनुहुन्छ। यो मूर्ति अथवा यो ढुङ्गामा कुद्दाखेरि चाहिँ त्यो ठाउँमा एउटा राम्रो संरचना त बन्यो बन्यो, तर जो कलाकारको आजीवन अथवा त्यो कलाकारको पुस्ताौँ पुस्तासम्म चाहिँ त्यहाँ मुनि ढुङ्गामा नाम खोपिनेछ है, त्यो हिसाबले चाहिँ श्रमदान आह्वान गरिन्छ होइन।
उहाँको सम्मानको लागि पनि हामीले कलाकारहरूलाई त्यहाँ समेट्ने हो। उहाँहरूलाई पनि धेरै ठाउँ काम गरिसकेको छ कलाकारहरूले होइन, उहाँहरूले एक ठाउँमा पार्ने पनि हुन्छ त्यो ठाउँ त्यहाँको कामहरूले।
हजुर,
र उहाँ कति साथीभाइहरूलाई एउटा हामी यसरी काम गर्दैछौँ भनेर काम गर्ने एउटा वातावरण पनि बन्यो। त्यो तरिकाले आपसमा चिनजान गर्ने पनि धरानवासीलाई एउटा ठुलो उपहार हुने गरी त्यसरी उहाँहरूलाई आह्वान गरौँ, प्रेस मिट गरेर उहाँहरू म अब सबै साथीहरूलाई यसो मेसेज पनि गर्छु।
है।
पर्सनली कल पनि गरौँ होला।
टाइम मिलाए एकैचोटि आउन सम्भव हुँदैन। अब कोही साथीहरू जस्तो मन्जिल मितेरी जापानमा छ, अनि हाम्रो जीवन पौडेल यहीँ हाम्रो धरान उहाँको पहिला आर्ट भिलेज थियो, उहाँ जापानै छ।
ओहो
उहाँहरू पनि कहिले आउनुहुन्छ है भनेर भन्छु खबर। उहाँहरू पनि जुनसुकै बेला आयो भने त्यहाँनिर ढुङ्गा नभए पनि होइन अर्को ढुङ्गा ल्याइदिन्छ उहाँहरूको त्यसरी नछोड्ने गर्ने तरिकाले।
यस उहाँहरूको एउटा इतिहास हो नि त, नछोड्ने होइन।
अब इटहरीमा चाहिँ हाम्रो विक्रमश्री योहरू उहाँहरूको टोली, उहाँको साथीभाइहरू धेरै छ।
हो
उता पश्चिममा छ, पूर्वमा छ साथीहरू यहीँ पनि छ धरानमा अरू साथीभाइहरू होइन। जो जो इच्छा हुन्छ सबैलाई समेट्ने।
हो।
एकचोटि नाम पनि म त्यहाँनिर अब तल हाम्रो विक्रम सरसँग नामहरू सबै हाम्रो डिटेल्सहरू छ क्या, लिएर चाहिँ ल है भनेर नाम पनि वाचन गर्न तपाईँको नाम आएको छ भन्छु हामी प्रेस मिटमा पनि।
आह्वान गरिएको छ होइन।
ल भोलि त्यसो भए त्यो गरिसकेपछि अनि एउटा बनाउनु भयो ल भोलि 12 बजे।
उहाँहरूलाई त्यसरी
ल भोलि चाहिँ फिल्ड भिजिट।
ठ्याक्कै है।
ल अध्यक्षज्यूले यहाँ थोरै जानकारी दिनु पर्यो अहिलेको छलफलबारे।
भोलि 12 बजे हामी भेटिन्छ। अब यो चाहिँ हामीले अब योभन्दा धेरै साउन असार क्लोजिङभन्दा गर्न खोजेको हामी भैरव सर, राम सर र राेजन सरसँगको
यस्तो हात चाहिँ नगर्नु कि पुरै कालो रहेछ।
हो
छलफलपछि त्यतिखेर चाहिँ क्लोजिङले गर्दा सबै बिजी हुन्छ भन्ने हिसाबले हामीले यो प्रोजेक्टलाई अलिकति सारेको थियौँ। साउन असार भदौदेखि उता साउनदेखि उता गर्ने भनेको थियौँ, म त्यसमा बिचमा बिरामी भएँ।
होइन, अब तपाईँको त्यो सानो छ क्यामेरा, त्यसले पनि यसो
हो
त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले त्यो काम गर्न नसकेको अवस्थामा अब चाहिँ अलिक ढिलो पनि भइसक्यो।
देखाउनु पर्छ नि त, त्यो चाहिँ हो।
त्यो भएकोले राेजन सरसँग सल्लाह, अब भैरव सर त हाम्रो सधैँ हुनुहुन्छ उहाँ।
हो
अब अहिलेको छलफल चाहिँ पहिलो प्रेस मिट गर्ने, त्यस पछाडि कलाकारहरूलाई सूचित गराउने, सूचना गराउने र अनि हाम्रो होमवर्क पनि गर्नुपर्ने भन्ने कुरा छ।
हजुर
अब हामी लगभग 10-15 दिनदेखि हाम्रो सुरु हुन्छ होला, हामी सुरु गराउँछौँ। त्यसो हुनाले त्यो अनुसारले लागिरहेको छौँ। अब यो चाहिँ प्रस्तावित विभूति पार्क भनेर पनि हामीले पहिला पनि गरेका छौँ। अब त्यसमध्येमा हामीले त्यसले चाहिँ अब उहाँले पनि निःशुल्क श्रम गर्ने, अब यहाँले गरिरहनु भएको छ, मिडिया मार्फत गरिरहनु भएको छ र यो चाहिँ तपाईँहरूको सहयोग बिना, मिडियाको सहयोग बिना चाहिँ फेरि काम सम्भव छैन यो।
हजुर।
किनभने न हामीसँग पैसा छ, नसँग हामीसँग कलाकार छ। अब हामी मिडिया मार्फतै पैसा पनि कलेक्सन गर्छौँ, मिडिया मार्फतै हामी कलाकारहरूलाई पनि एक ठाउँमा जम्मा गर्छौँ, उहाँहरूको कलालाई पनि त्यहाँ हामी प्रस्तुत गर्छौँ भन्ने हिसाबले एउटा आँट लिएको छौँ, जो चाहिँ राेजन आर्टबाट। त्यसो हुनाले हामी त्यसरी अगाडि बढ्ने भन्ने कुरा छ। यो चाहिँ अलिक ढिलो भयो, निकै नै ढिलो भइसकेको छ। त्यसो हुनाले यसमा मिडियालाई कन्ट्रोल गर्ने अथवा मिडियालाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ अब भैरव सरले गर्नुहुन्छ, अनि त्यसमा अब राेजन आर्ट सरले कलाकारहरूलाई गर्नुहुन्छ र म यो चाहिँ त्यसमा बिचको भूमिका के कति खेल्नुपर्ने म खेल्ने भन्ने कुरा छ।
अब अर्को कुरा अध्यक्षज्यू एउटा आह्वान पनि गरौँ न, जस्तै त्यो ढुङ्गामा जुन विभूतिको प्रतीकात्मक तस्बिर खोपिन्छ, त्यो खोप्दाखेरि लाग्ने खर्चको आह्वान गरेर उहाँ दाताले चाहिँ त्यो दिनुभयो भने त्यो दाताको त्यो तस्बिरसँग उहाँको पनि नाम खोपिन्छ।
नाम ठेगाना थोपिन्छ, उहाँले गरेको आर्थिक सहयोग त्यहाँ रहन्छ, ठेगाना रह्यो उहाँको होइन।
हजुर हजुर हजुर
अब उहाँले जुन आर्ट गर्नुहुन्छ फल्नाले बनाएको भन्ने पनि हुन्छ, त्यसो गरी गर्नुहुन्छ।
हजुर, कलाकारको नाम र दाताको नाम पनि उल्लेख गरिन्छ।
दादा लेख्नु
त्यसैले चाहिँ आह्वान गरिदिनुहोस् न, जस्तै तपाईँहरू जसलाई चाहिँ होइन कसको बनाउनु मन छ होइन, कति खर्च लाग्ने हो त्यो हिसाबमा चाहिँ।
हजुर, अब अहिले चाहिँ आइडेन्टिफाई भइसकेको छैन कसको बनाउने भन्ने कुरा।
हो
अब आइडेन्टिफाई गरेर यो मान्छे भनिसकेपछि मात्रै उहाँहरूले चाहिँ यो म बनाउँछु भन्नुहुन्छ होला जस्तो लाग्छ।
हो
त्यसो हुनाले हामी अब एक दुई दिन पछाडि त्यो चाहिँ कसको बन्ने भन्ने कुरा हुन्छ। अनि त्यस पछाडि चाहिँ उहाँहरूले त्यो हामी त्यसलाई चाहिँ सामाजिक सञ्जालबाट होइन लगाइन्छ, त्यहाँबाट चाहिँ उहाँहरूले चोइस गरेर यो चाहिँ म बनाउँछु भन्नुहुन्छ होला भन्ने लाग्छ मलाई।
हो। अहिले चाहिँ तर दाताहरू तयारी अवस्थामा हुँदा चाहिँ हुन्छ होइन?
तयारी रहँदै गर्दा पनि भयो र अब हामी ढिलोमा 10-15 दिनदेखि स्टार्ट गरिहाल्छौँ, हामी सुरु गर्छौँ।
अहिले चाहिँ अब हामी राेजन दाईको स्टुडियोमा छौँ। विशेष गरी राेजन दाईलाई यो स्टुडियोमा आउनुको कारण चाहिँ
हामी कारण चाहिँ उहाँसँग नै हामीले चाहिँ सल्लाह गर्दा यो अब धरानको वरिष्ठ मूर्तिकार उहाँ नै हुनुहुन्छ, त्यसो भने उहाँ मार्फत अरू पनि मूर्तिकारहरू चाहिँ हामी जमघट गराउन सक्छौँ, ल्याउन सक्छौँ भन्ने हिसाबले चाहिँ उहाँसँग सल्लाह लिइरहेको छौँ।
हो
अब हामीलाई त यो मूर्ति सम्बन्धीको त एकदमै ज्ञान त जिरो छ नि त, त्यसो हुनाले त्यो उहाँको त्यसको लागि सरसल्लाहको लागि उहाँलाई भेट्न आएको हामी।
हजुर, भनेपछि अब लगत्तै अब आज सरसल्लाह भयो, भोलि फिल्ड भिजिट होइन?
भोलि फिल्डमा जान्छौँ हामी, भोलि फिल्डमा जान्छौँ,
हो, फिल्ड भिजिट भयो, त्यसपछि काम सुरु गरिहाल्ने हो। अब चाहिँ ब्याक हुँदैन।
सुरु गरिहाल्ने हो, ब्याक हुँदैन। अब नगर्ने गरी गरेर गर्छौँ हामी। ढिलोमा 15 दिन पछाडिदेखि सुरु गर्छौँ भनेको चाहिँ पुस नलाग्दै हामी सुरु गर्छौँ होला लाग्छ मलाई।
हो, अहिले मङ्सिरमा छौँ है, पुस सुरु नभई काम अगाडि बढ्नेछ।
हजुर,
र जाँदा जाँदै 4 नम्बरबाट होइन, एकदमै हतार पनि हुनुहुन्छ, फोन हेरिराख्नु भएको छ। 4 नम्बरबाट अहिले यहाँ राेजन आर्ट स्टुडियोमा आउनु भएको छ र काम किन भन्दाखेरि अघि भनिसक्नु भएको छ। र जाँदा जाँदै तपाईँलाई हेरिराख्नु हुने सम्पूर्णलाई के भन्नुहुन्छ?
धन्यवाद छ उहाँहरू सबैलाई, मलाई खोजी गरिरहनु हुने उहाँहरूलाई धन्यवाद छ।
हजुर,
म पनि यस्तै यस्तै कुराहरूमा अल्झिरहेको छु, त्यसो हुनाले कहिलेकाहीँ अब सरी, यहाँहरूलाई यहाँहरूको साथ सपोर्ट जहिले रहिरहोस् भन्ने चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद दाजु।
हवस्,
ल दर्शक पाठक, अहिले यहाँ अध्यक्षज्यू सँगै
हामीलाई
बाहिर बाहिर तपाईँको हुन्छ बाहिर बाहिर।
उहाँहरू लाग्नुभयो है।
होइन, ठिक छ हामी।
ल ल सेवारो। ल उहाँहरू हेरिसक्नु भएको छ भने यहाँ राेजन दाईको व्यस्तता होइन दाई? आज स्टुडियोमै हो दाई, माथि पुगेर आइसक्नु भएको?
माथि पुगेँ, अब एकछिनमा अहिले काम गराउनु जानु पऱ्यो।
ए दिनमा कतिचोटि हो, कतिचोटि होइन दाई?
माथिकै काम गर्दैछु कि यहाँ।
माथिकै काम। यो के बन्दैछ दाई? पुरै रड लगाएर बुनेर?
पातको डिजाइनमा चाहिँ छाजन बनाउँदैछु कि त्यहाँ।
ए छाजन।
छाजन चाहिँ मोडलिङ गरेको छैन कि, अरू सबै भइसक्यो कि।
ओहो, ल तारको डिजाइनमा है। ल फेरि
पहिलो भित्री भाग यो हड्डी, अनि यसमा मोडलिङ गर्ने क्या फेरि।
यो चाहिँ कहाँको लागि दाइ?
त्यही हाम्रो श्रमदान चाैतारा
श्रमदान चाैताराको कहाँ बस्छ?
तल्लोपट्टि लाइनमा चाहिँ छाजन हुन्छ क्या।
ए ए ए ए फुललाई चढाउने?
छाजन चाहिँ फुलको छाजन होइन, त्यो चाैतारा, यो चाैतारा भयो कि त्यसको छाजन चाहिँ के पातमाथि पातको डिजाइन।
हजुर, यो। ओहो, यो चाहिँ हामी लगेर माथि राख्छौँ अनि यसमाथि चाहिँ फुल। ओहो, ल अब चाहिँ बुझ्यो है कुरा।
फुलको डिजाइन यस्तो छ।
यस्तो छ दाइको एकदमै व्यस्तता है। ल यो चाहिँ हाम्रो श्रमदान यो चाैतारा।
चाैतारा
ल एकदमै नयाँ डिजाइन है। ओहो, ल आज चाहिँ यहाँ आउने मौका पनि पायो है। सबै रेडी बनाइसक्नु भएको रहेछ। अब यसलाई चाहिँ खोल्न बाँकी जस्तो लाग्यो। यो चाहिँ सिंह आज चाहिँ यहाँ आएको बेला होइन देखाउने मौका पनि पाइयो, जानकारी दिने।
त्यो पूजा गरेको यस्तो यस्तै हुन्छ यो चाहिँ।
र यो चाहिँ च्याब्रुङ है, च्याब्रुङ चाहिँ यस्तो बनेको छ है। ल श्रमदान चाैताराको लागि भने म यता जाउँ। यहाँ राेजन दाईको स्ट्यान्ड पनि छ।
यो चाहिँ आफ्नो भइसक्यो। म त झुक्किएँ नि त भयो, ड्याममा हिर्काउनु भने त हात मात्रै दुख्यो।
के हो
झुक्किन्छ नि अनिखेर।
यो चाहिँ के, यो त फ्रेम हो कि?
होइन, त्यो च्याप्ने
यो चाहिँ यो यस्तो बनाउँदा के हुन्छ र?
ए च्याब्रुङ, ल च्याब्रुङ। यता टिम हुनुहुँदो रहेछ, उहाँहरू काम गर्दै।
ए हुन्छ नि, राम्रो नि, हल्का पनि पछाड्दा पनि पर्दैन, बच्छ पनि।
है?
अब त्यतिकै बजाउनु, यही त बज्छ,
यो बच्छ
म त अघि ड्याम
त्यति बजिहाल्छ नि,
खै? ओहो हो त रहेछ त। ल ल ओहो,
बजिहाल्छ नि। के
होइन, यसको चाहिँ बनाउँदा चाहिँ के हुन्छ र चिया?
दुईपट्टि भेटिन्छ बिचमा उभिएर, सानो मान्छेले अलिक भेटिँदैन है।
यो चाहिँ उ त्यो चाहिँ
यो के लाउनु भएको दाइ?
त्यो दुईवटा रोप्दै गरेको यो त्यो कालो कालै हुँदो रहेछ नि बिचमा एकपट्टिको चाहिँ
यो कालो
हो त, अनि
भालेपट्टिको चाहिँ।
होइन, ऊ हो कि अब रियलमा चाहिँ के पो लाउँछ?
हिर्काउनु
छाला, छाला हो।
छाला, बाख्राको छाला।
तपाईँले त छाला होइन नि।
यो त डाइरेक्ट कलर यो जहाँ लगाइदियो कि।
ए र पनि बज्ने क्या मजाले।
अब यो चाहिँ श्रमदान चाैतारामा बस्दैछ जस्तो महानुभावहरूले है।
यहाँनिर फुल पनि राख्ने नै हो कि
यो
ओहो हजुर,
अलिकति यो माथि जाँदैन, यस्तो यसलाई झ्याप्प बनाउँछ, कस्तो राम्रो हुन्छ नेचुरल बस्ने।
ए यो हो च्याब्रुङमा राख्छ नि, त्यो बुनेको राख्छ होइन। यहाँ चाहिँ अब नेचुरल राखिदिनुहुन्छ यहाँ दाइले।
यहाँनिर चाहिँ यसो सिलाम सामहरू
यस्तो छ आज स्टुडियो आइयो है। र
है
यो हात पनि माथिकै लागि हो दाइ?
माथिको उयो पल्लो मूर्ति यो, अनि यो हात, अनि त्यो तिनवटा
त्यो पल्लोको चाहिँ के हो? त्यो चाहिँ मैले
ए ल, यो हात पनि श्रमदान चौताराको Welcome
बिरुवा रोप्दै गरेको। ए बिरुवा रोप्छ कि एउटा
को स्ट्याचु बस्ने भन्नुभएको थियो, त्यही जस्तो लाग्यो।
बिरुवै हो, त्यो ओरिजिनल बिरुवै हुन्छ। यो चाहिँ welcome स्ट्याचुको कि यहाँ अगाडि छ नि हाम्रो।
हो, त्यो अगाडि खाली राख्नु भएको छ नि ठाउँ होइन?
यस्तो गर्ने छ होइन यो चाहिँ, अनि बिचबाट चाहिँ बिरुवा
अहिले चाहिँ यस्तो छ कि यस्तो यहाँ बिरुवा फुल झप्प हुन्छ कि एउटा बिरुवा अलिक अगाडि जान्छ, अर्को तल झप्प।
यो हाम्रो यो ठाउँमा चाहिँ रोपिन्छ दाजु?
यहाँ झ्याप्पै बस्ने यो दुलोबाट तल माटोमा जान्छ फेरि अझै जाने चाहिँ।
ल, यो बिचमा चाहिँ ए जाने ठाउँ पनि राखिदिनु भयो है।
यो पल्लो चाहिँ पाइप बोक्ने सामान
यो चाहिँ हातको।
यो चाहिँ ढुङ्गा बोक्दैछु।
ए ल, सबै लगभग सबै तयारी भइसकेको रहेछ है दाइ।
यो चाहिँ ढुङ्गा,
अब सबै
यो चाहिँ ढुङ्गा
यो चाहिँ छाजन बनाउँदै गरेको, यस्तै पातको डिजाइन बनाउँदैछु कि पात
ढुङ्गा बोकेको है यो चाहिँ।
डिजाइन
अब एक्स्ट्रा बनाउने नि बनाएछु होइन, कलाकारले गरेको काम।
हो नि।
यहाँ मैले के पो देखेको थिएँ यहाँ बुद्धको खोइ।
ए ल,
यही पात लिएर हेर्दैछु म, यो पातको चाहिँ पेडाल ठ्याक्कै यो स्ट्यान्ड बनाउनु पऱ्यो, अनि यस्तो यस्तो यो चाहिँ ठ्याक्क यस्तो यस्तो तरिकाले
ओहो,
हजुर,
पानी उ हुने हो कि।
कलर पुऱ्याउँदै
छाजन, ल पातको छाजन होइन दाइ?
कलर पनि दिँदै हुन्छ।
जोडी च्याप्नु हुँदो रहेछ है माथि।
माथि जोडी हो र दाइ?
च्याप्नु एउटा
होइन सिङ्गलै हुने हो।
सिङ्गल हो,
ए त्यो चाहिँ ऊ प्रेम होला
होइन मैले दुइटै बनाएको कि खास चाहिँ सिङ्गलै बनाउँ भन्ने हो, हाम्रो बच्चा मामाहरूको त्यो नक्साहरू चाहिँ।
दुइटै तयार गर्नुभएको।
भनेपछि अब रह्यो सिंहासन।
ल यस्तो छ है राेजन आर्ट स्टुडियो। यो चाहिँ पातको छाजन तयार हुँदैछ।
सिंह ड्रागन सबै छ, भाले मयुर 15 कति 7 3 14 15वटा उयोहरू छ।
अनि यो चौताराहरू रेडी भइसकेको कि यो मात्रै दाइ?
अब टाउको जति सबै साँचा लाउँदैछु, अब यो निकालेर फेरि यसमा भट्टाभट लाउने।
हजुर।
अब
ए हो,
सबै त्यहाँको चौतारामा हुने यही हो सबै।
यस्तै हो। यो चाहिँ फोम जस्तो डिजाइन छ, यो चाहिँ फुल जस्तो, यो चाहिँ लोटसको फुल हो। चट्ट उसको काखमा बसे जस्तो आस्था हाम्रो फिल हुन्छ क्या।
यहाँ दुईजना त मजाले अटिन्छ है दाइ।
दुईजना सानो तिनजना
ल यस्तो राम्रो भएको छ सिंहको।
सिंहको आकृति कलर ठ्याक्कै यस्तो बनाइदिँदा
यो टाउको त चेन्ज गर्नुहुन्छ नि होइन? अरूको त चेन्ज हुन्छ नि त यो टाउको।
छुट्टा छुट्टै हुन्छ टाउको चाहिँ।
ल है, आज निकै लामो समयपछि राेजन दाईको स्टुडियोमा होइन यस्तो छ।
यो बुद्धको मूर्ति के हो?
यहाँ सबै तयारी भइसकेको छ, अब राख्न मात्रै बाँकी श्रमदान चाैताराको लागि यसरी च्याब्रुङ होइन।
ए यो
दाइ यो चाहिँ के को लागि हो? यो
यो शालिग
शालिगको लागि।
मान्छेकै होला होइन?
मान्छेकै हो यो।
ओहो, यो
यो चाहिँ यो सूर्यन्तुमा के अरे त्यो कन्याममा सिसाको ब्रिज छ नि, हो त्यहाँ काम गर्ने एउटा भाइ चाहिँ एक्सिडेन्ट भएर त्यहीँ बितेछ कि, अनि उहाँको सम्झनामा बनाइदिँदै गरेको।
हजुर।
उहाँले त्यो भाइले चाहिँ खुब क्यामेराहरू खिच्थ्यो, फोटो खिच्ने सोख थियो र उसको हातमा चाहिँ क्यामेरा हुन्छ DSLR।
ए यो Camera है दाइ, यो अगाडि देख्न सक्नुहुन्छ। ल उहाँको सम्झनामा बनाउँदै हुनुहुँदो रहेछ।
फोटो हेरेर बनाउनु भयो।
अहिले चाहिँ यस्तो छ, भोलि पर्सि कस्तो हुन्छ होइन। यो चाहिँ भेडा होइन,
पुरै भयो यो काम पनि
मलाई एउटा अब के मुढाहरू नि ढुङ्गा यो फाइबरको सिलाम बनाएर कलर लगाएर कस्तो देखिन्छ होला है?
कुखुरा, चिन्डो है, चिन्डो।
हुन्छ।
ल धमाधम स्टुडियोको काम हुँदैछ।
यो चाहिँ किन
र विशेष गरी आज मैले
यो लिम्बूहरूकै हो, त्यो टाइपको स्टोन डस्ट।
ल यो चाहिँ लिम्बू समुदायको युमा भन्दै हुनुहुन्छ।
लिम्बूमा त्यो ड्रप्स जस्तो त्यस्तो गरेर
अब अहिले चाहिँ होइन चिनिँदैन नि त, यस्तो छ है।
त्यो ढुङ्गाको धुलो हो कि त्यो बिचमा हामी त्यो लाउँछौँ, त्यो पनि प्रयोग हुन्छ नि त, स्टोन डस्ट।
ए
ल स्टुडियो
अचम्म यो चाहिँ अलिक हाम्रो चाहिँ मान्छेले धेरै उ गरिरहेको होइन।
धेरै होइन, धेरै चासोको विषय हाम्रो यो च्याब्रुङ होइन।
सोमनाथ, यो भेडाको टाउको जुन नाटक हो कि यो त गरौँ
यस्तो ओरिजिनल देखेको छ, यहाँ घुमेर
गरौँ छ नि, यो पनि आकर्षण
यो पनि
देखाउँछु म तपाईँहरूलाई।
एकदम आकर्षण। यहाँ मोल्डिङ गरेर गरेको यस्तो राम्रो देखिन्छ कि कहिले बस्नु।
आहा, म तल्लोपट्टिबाट देख्दैन, यताबाट सिंह आधै निक्लेको रहेछ।
ल दर्शक महानुभाव, यहाँ सिंहको आकृति होइन मजाले देखिन्छ। ल
माथि पुगेछ होइन?
ल दर्शक महानुभाव, म बाहिर आइसकेको छु अहिले चाहिँ। यहाँ चाहिँ किसान है, यो किसानको पनि श्रम पार्कमै जाने जस्तो लाग्यो मलाई। यस्तो छ अहिलेको अवस्था। अब यसलाई रङ रोगन गर्नै बाँकी छ। अहिले चाहिँ बाहिर निकालेर राखिएको छ। र दर्शक महानुभाव, आज निकै लामो समयपछि म राेजन दाईको स्टुडियोमा आएँ र यहाँ चाहिँ पाइपहरू बोकेको हुनेछ है। यस्तो छ नि त, यो माथि गएपछि होइन, रङ रोगन भएपछि अझ फाल्टै हुनेछ। र आज चाहिँ अचानक अब यहाँ 4 नम्बर वडा अध्यक्षज्यूसँग पनि भेटघाट, उहाँ किन आउनुभयो भनेर कुराकानी पनि भयो। अब चाँडै नै धरान 4मा चाहिँ विभूति पार्क को काम सुरु हुँदैछ र त्यहाँ चाहिँ ढुङ्गामा खोपिनेछ, 22वटा ढुङ्गामा होइन। हाम्रो पहिलेको भिडियोमा देख्न सक्नुहुन्छ 22वटा ढुङ्गामा चाहिँ यहाँ 22वटा ढुङ्गामा चाहिँ प्रख्यात प्रख्यात मान्छेहरूको नै भनौँ न होइन, वरिष्ठ मान्छेहरूको यो मूर्ति उहाँहरूलाई चिन्ने आकृतिहरू खोपिनेछ र सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ दाताहरूलाई पनि आह्वान गरिएको छ होइन। र के कति लाग्छ भन्ने कुरा चाहिँ अब केही दिनमा जानकारी भइ नै हाल्छ। र आज चाहिँ यति नै जानकारी दिएँ र श्रमदान चौतारामा अब के के जाँदैछ यहाँबाट भनेर पनि मैले जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अब केही मूर्तिहरू बनाउनु परे चाहिँ राेजन दाईलाई सम्पर्क गर्नुहोला भन्दै म पनि यो दृश्य देखाउँदै बिदा भएँ। हस् त।